पहिला पहिला मैले माछा मासु खान्थेँ। माछा मासु खाँदाखेरि मैले कति कथाहरू सुनेँ, कति गीतहरू पनि सुनेँ मैले, होइन।
उहुँ, उहुँ,
के पकाउँ तिउन कराईमा भन्ने गीत पनि थियो कि एउटा, कि पल्लो घरमा के खसी ल्याए, उतापट्टि के गरे, छोराछोरी रुन्छन्, के पकाउँ तिउन कराईमा, न दसैँ न तिहार, के यो गरिबको झुप्रो घरैमा भन्ने गीत होइन, हाम्रो शिशिर राम थापा शिशिरको गीत हो यो।
उम्, उहुँ, उहुँ, उहुँ,
अब त्यहाँ गीतमा के बिलाउन गरेको छ भने पल्लो घरमा पनि मासु ल्याए, यता पनि ल्याए, यो घरमा छैन भनेको छ।
उहुँ,
6 महिना पनि एकचोटि मात्रै मासु खाने भन्दाखेरि त दुःख लाग्दो कुरा हो नि त। पछि मैले मासु छोडी खान छोडेँ, अरू माछा मासु नखाने पनि धेरै रहेछन्, त्यो त खानै नपर्ने चिज रहेछ, त्यत्रो बिलाउन किन गरे होला, ऋण गरि गरि किन खा होला अहिले सोच्दाखेरि क्या, होइन।
उहुँ,
अब एक खालको त्यो अस्वस्थ प्रतिस्पर्धा पनि हुन्छ, दसैँ तिहारमा कसले कतिवटा खसी ढाल्ने, कसले कतिवटा राँगो ढाल्ने भन्ने अनेक हाँस कुखुरा दुनियाँ के पनि हुन्छ, होइन।
उहुँ,
अब एक प्रकारले त नखाए पनि हुने चिज रहेछ नि त बुझ्दाखेरि त।
उहुँ,
अब पैसा भन्ने चिज पनि ब्यालेन्समा जाँदाखेरि त फेरि त्यो धेरै फेरि अचम्मै त्यो नभए लान मिल्दो रहेछ। हेर्नु, कोरोनाको बेलामा कतिजना मान्छेहरू तपाईँलाई कोरोना पोजिटिभ भयो भन्ने सुनेको भरमा मरे कति मान्छे, उहाँहरूसँग कति धेरै पैसा थियो, त्यो लान मिलेन।
उहुँ,
भनेको त पैसाको 3 वटा बाटो हुन्छ, एउटा सदुपयोग गर्ने, एउटा दान गर्ने, एउटा नष्ट भएर जाने।
उहुँ।
यदि तपाईँले कमाएको सम्पत्ति जति आफूले उपभोग गरेर सिद्धाउनु भएन भने, अनि तपाईँले चाहिँ दान गरेर कतै पुण्य कमाउनु भएन भने त्यो सबै नष्ट भएर जाने हो, तपाईँसँग लान मिल्दैन।
नष्ट भएर जान्छ।
त्यो हाम्रो जिन्दगी भनेको हाजिरी जवाफको प्रश्न सोधे जस्तै हो। प्रश्न सोधियो, अब तपाईँले 2 मिनटभित्र उत्तर दिए दिनुभयो, नदिए घन्टी बज्छ, कुरो सिद्धियो।
कुरो सिद्धि त्यति भनेपछि बुझ्यो।
हजुर, त्यस्तो हो।